उहाँले त्यो बेलामा दिनुभएको 15,000 रुपियाँ पैसा मैले आजसम्म तिर्न सकेको छैन। यी कुरो त प्रकाश
त्यो पनि म तिर्ने भएँ।
होइन, मैले
व्यवहारिक लासहरू जलाउने र कात्रोसहित गर्दा 5 लाख भयो होइन, एकजनाको 5,000 भयो नि त, 4,000 प्लस 1,000 गर्दा 5,000 भयो। त्यो मैले आजकै मितिमा डोनेसन गर्ने 5 लाख।
5 लाख।
यिनीहरूलाई आफन्त जस्तो लाग्छ। म प्रत्येक वर्ष यिनीहरूको बत्ती बाल्छु, श्राद्ध गरिदिन्छु होइन। जस अरूको जसरी गर्छन् म त्यसरी गर्छु दाइ। मेरो बाबाआमा छैनन् नि, त्यही भएर
माननीय सुनिल शर्मा आउनु भएको छ तपाईँलाई सहयोग गर्नका लागि आज है।
त्यही भएर हो।
यो खुसीको क्षण हो।
दाइ कसैले पनि साथ दिँदैन हामीलाई, कोही पनि आउँदैन।
हामी छौँ नि।
पहिचान त खुल्दैन यिनीहरूको, तैपनि यिनीहरूको चाहिँ नि 33 वर्षभन्दा माथि, 60, 70, 72सम्मका छन्।
खुल्दैन है।
धेरैजना झुक्याउनु भएको छ। कहिले के मिलेन भन्नुहुन्छ, कहिले के कागजी प्रक्रिया भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भोलि गर्छौँ पर्सि गर्छौँ भन्नुहुन्छ। मभन्दा पनि धेरै बिनय सर धाउनु भएको छ। उहाँको 13-14 वर्ष भइसक्यो उहाँले गरिरहनु भएको।
राज्यले उहाँहरू जस्तो मान्छेहरूलाई पुरस्कार दिनुपर्ने। यहाँ त कस्तो छ भने पुरस्कार पनि चाहिँ तपाईँको राष्ट्रपतिका छोरालाई, छोरीलाई, नातेदारलाई होइन, राज्यको पुरस्कार त्यस्तालाई पुरस्कृत गरिन्छ।
You are watching Nepal Star Online TV.
किन आफ्नै आफन्त गुमे जस्तो भावुक हुनुहुन्छ, आँखा रसिला छन् किन? होइन, माननीय सुनिल शर्मा आउनु भएको छ तपाईँलाई सहयोग गर्नका लागि आज है।
त्यही भएर हो।
यो खुसीको क्षण हो।
दाइ कसैले पनि साथ दिँदैन हामीलाई, कोही पनि आउँदैन है।
हामी छौँ नि।
व्यवहारिक भन्ने बित्तिकै हेला गर्छन् सबैले, घृणा गर्छन् होइन। जे होस् एउटा व्यक्तिले गरिरहेछ भन्ने खालको छ नि त। तपाईँ त आज तपाईँ आइदिनु भएको छ मान्यज्यू होइन। हामीले केएमसीबाट पनि कति व्यवहारिक उठायौँ होइन। जहिले पनि त्यहाँ म दाइलाई सम्झिन्छु, दाइ पनि व्यस्त हुनुहुन्छ, तैपनि सरहरूले सम्झिरहनु भएको छ है, सुनिल दाइले सम्झिनु भएको छ, आउँछु भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। आज यसरी मलामी बनेर आइदिनु भयो, मेरो आँखा रसाएको कारण त्यही हो दाइ। कोही छैन व्यवहारिक, तपाईँ हामी भइदिनुपर्छ दाइ।
यो अलिकति व्यवहारिक व्यवस्थापनमा तपाईँले गरिरहनु भएको भूमिका, कस्ता किसिमका मानिसहरू व्यवहारिक भइरहेका छन् के छन्, अलिकति मान्यज्यूलाई विस्तृत रूपमा बताइदिनु न तपाईँले।
13 वर्ष भयो, 13 वर्ष भयो यो व्यवहारिक। म आफै पनि व्यवहारिक भएको थिएँ पहिला, म आफै पनि बेसहारा भएको मान्छे। बुवा महालेखामा सहसचिव हुनुहुन्थ्यो, बुवाको पनि त्यसै गरी मृत्यु भयो। अनि मैले यही आज जुन शवगृहबाट लास ल्याएको थिएँ, त्यही शवगृहबाट 3 दिनपछि बुवाको लासलाई मैले एउटा बेसहारा व्यवहारिसीलाई वारिस बनाएर आफूले पहिचान गरेर ल्याएँ। त्यो बेलादेखि धेरै लासहरू देखाएको थिएँ। अनि यो व्यवहारिसीहरू के गर्छन् भन्दाखेरि कतै लान्छन्, खाल्डोमा गाडिदिन्छन् भन्थ्यो त्यो बेलामा। अनि यसरी गाडिदिनु हुँदैन, मान्छे हो, आत्मा हो, आत्माले पनि शान्ति पाउनुपर्छ, अरूले जस्तै मुक्ति पाउनुपर्छ, दागबत्ती पाउनुपर्छ, मलामी पाउनुपर्छ भनेर। अनि मैले त्यो बेलादेखि अठोट गरेर अब म यो गर्छु भनेर गर्न थालेँ दाइ। 13 वर्ष भयो आज। म छु, पूजा साथमा छिन्, साथीहरू छन् होइन। अनि त्यही हो दाइ, अब आफन्त नभएकाको हामी भनेर मैले गरेको काम हो दाइ। यसमा मेरो घरखेत बन्दगी भयो होला, ऋण लाग्यो होला होइन दाइ। अहिले पनि ऋण छ, सहकारीबाट ठगिएको मान्छे म आफै पनि हुँ। सहकारीले पनि म ऋण त दिने, लास त जलाउन पाइयो, लास जलाउन पाएपछि मलाई ऋण ब्याज मिटर ब्याज यसैको बाल छैन, लास जलाएको छ भने जस्तो हुन्थ्यो। अनि पछि हुँदै गएपछि कमसेकम लासले आत्माले मुक्ति पाएको छन् भन्ने जस्तो लाग्थ्यो। पछिबाट अलिअलि जग्गा पनि त्यो हुन्थ्यो नि त, त्यो गयो। त्यसमा मलाई कुनै दुःख मनाउै छैन दाइ, किनकि तपाईँहरू जस्तो मान्छे आइदिनु भएको छ, तपाईँहरू जस्तो मान्छेले व्यवहारिक भनेर बुझिदिनु भएको छ, कोही नभएकाको हामी हुनुपर्छ भनेर जसरी मलामी बनाएर आइदिनु भयो, यही खुसी लागेको छ।
अब अहिले चाहिँ यो लासको सद्गत कसरी गरिराख्नु भएको छ त?
अब सोध्नु आफै
आर्थिक स्रोत के छ, यहाँ कति खर्च हुन्छ, के हुन्छ?
खर्च एउटाको यो मेसिनमा चाहिँ नि 4,000 रुपियाँ हामीले तिर्नै पऱ्यो, तिर्नै पर्छ दाइ। पशुपति क्षेत्र विकास कोषलाई कति फेरि बिन्ती भाउ गर्न गएँ, खुट्टा ढोक्न गएँ, अनेक गर्न गएँ दाइ होइन। अलि हुन्छ पछि नियम गरौँला, यो गरौँला भनिदिनुहुन्छ नि भन्नै छोडेँ मैले होइन। अनि यहाँ विभिन्न अरू अरू को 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 मन्त्रीज्यूहरू के के उहाँहरू चाहिँ फ्रीमा निःशुल्क भनेर भाषण पनि गर्नुभयो। तर त्यो भाषणमा सीमित उनीहरूले राजनीति गर्नको लागि भयो अथवा के गर्नको लागि त्यो उहाँहरूलाई थाहा होला। तैपनि मैले आफ्नो घरको परिवार मरे जस्तो लाग्छ, आफ्नो घरको परिवार गुमाएको जस्तो लाग्छ, अनि यिनीहरूलाई आफन्त जस्तो लाग्छ। म प्रत्येक वर्ष यिनीहरूको बत्ती बाल्छु, श्राद्ध गरिदिन्छु होइन। जस अरूको जसरी गर्छन् म त्यसरी गर्छु दाइ। मेरो बाबाआमा छैनन् नि, त्यही भएर अब यहाँ पैसा चाहिँ तिर्नुपर्छ, पैसा नतिर्नु त हुँदैन, किनकि क्षेत्र विकास कोषको नियम होला, नियमअनुसार हामीले गरिदिनुपर्छ। तर चाहना चाहिँ दाइहरूले संसदमा उठाउनु पर्ने कुरा होला अथवा कतै भनिदिएर हुने होला होइन। त्यो छ भनेदेखि यदि हामीले भने नसुनेर हजुरहरूको भनौँ न भने लाग्छ भनेदेखि कमसेकम निःशुल्कै गर्नु नै परेन। व्यवहारिसीको हकमा आधी 50% मात्रै डिस्काउन्ट गरिदियो, हामीलाई कात्रो किन्न पुग्छ दाइ। यो कात्रो एउटाको 1000 रुपियाँ पर्छ।
गाह्रो छ दाइ, तैपनि मन खुसी छ, असाध्यै खुसी छ दाइ, असाध्यै खुसी छ।
अब के गर्नु भने नि
हजुर मान्यज्यू,
100वटा लास जलाउने,
हजुर अलिकति यतापट्टि अलिकति पछाडि गइदिनु। एकतिरबाट बोल्नु।
100वटा लास जलाउने र 100वटा लासको कात्रो, बेवारिसे लासहरू जलाउने र कात्रोसहित गर्दा 5 लाख भयो होइन?
हजुर होला दाइ,
एकजनाको 5,000 भयो नि त, 4,000 प्लस 1,000 गर्दा 5,000 भयो।
हजुर
त्यो मैले आजकै मितिमा डोनेसन गर्ने 5 लाख, 100वटालाई 5 लाख परेन त, 5 लाख डोनेसन गर्ने मैले प्रक्रिया जाहेर गरेँ।
5 लाख। हजुर पर्यो पर्यो।
तपाईँ आउँदै जानुहोस्, म दिँदै जान्छु।
हजुर
धन्यवाद, आगे बढ्नुहोस्, हामी छौँ, चिन्ता नगर्नुहोस् है।
हजुर। व्यापारीको लागि तपाईँले यति पहल गरिदिनु भयो, आज कसैले पनि यसरी भनेको थिएन दाइ।
र हामी सबै लागेर गर्नुपर्छ।
एउटा सरकारी स्तर
अब पशुपतिमा समेत मान्छेले चाहिँ मतलब मृत्यु भइसके पछाडि राज्यलाई कर नबुझाइकन जल्न नपाउने भने जस्तो अचम्म भएन?
मरेपछि हो।
कर तिर्नुपर्छ,
यो मलाई थाहा थिएन।
हजुर
कमसेकम बेवारिसीहरूलाई जल्न त दिनु पऱ्यो नि त।
पर्यो पर्यो।
तपाईँहरू गरेको काम सराहनीय छ, त्यसमा एकबद्धता जनाउन आएको हो म।
मुक्ति पाउनु खुसी लाग्यो।
पनि सँगै छु अहिले तपाईँहरूसँग र 100वटा लासको जिम्मा मैले लिएँ कात्रोसहित।
अब यो सँगै यो त कानुनी नीतिगत
हस् धन्यवाद।
त्यो नेक्स्ट स्टेप हो, त्यो सदनमा उठाउँछु अब म।
समस्या हो होइन? अब यो नीतिगत समस्या समाधानका लागि तपाईँको भूमिका के हुन्छ?
अब आउँदो सदनमा म यो कुरा उठाउँछु
उठाउनुहुन्छ?
अब जस्तो यो त तपाईँले 100वटा हेर्नुभयो, 100वटाले त समाधान हुँदैन। वास्तवमा प्रकाशजीले भने जस्तो नीतिगत कुरामा चाहिँ तपाईँहरूको जोड कहिले रहन्छ?
होइन, अब आउँदो सदनमा म कुरा उठाउँछु भनिहालेँ त, उठाउँछु। यो सम्बन्धित यो कुन मन्त्रालयले हेर्छ अब अहिले?
तपाईँको पार्टी नै अहिले पर्यटन मन्त्रालय
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय
पर्यटन मन्त्रीसँग भेटेर कुरा गर्छु होइन।
हेरिराखेको स्थिति हो नि।
तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ यतिखेर।
जल्न चाहिँ जल्न निःशुल्क पाउनु पऱ्यो, यति होइन कुरो, मतलब
अब अवश्य हो
एकदम हो,
बेवारिसीहरूले।
हो।
ठिक छ, यो पास यसलाई जसरी गराउनुपर्छ।
हामीलाई हामी काम गर्नेहरूलाई हाम्रो 52वटा जिल्लामा शाखा छ दाइ।
हो।
हामीलाई तलब, सेवा सुविधा, भत्ता, गाडी घोडा केही पनि चाहिएन दाइ। हामी निःशुल्क
अनि मैले त अझ के सुनेँ भने यहाँ दाउरामा पनि घोटाला हुन्छ अरे भनेर सुनेँ, जलाउने दाउरामा,
हजुर
दाउरामा घोटाला भएको त
3300 रुपियाँ कर
त्यो
हामीले प्रमाणै
तिर्नुपर्छ
त
पेश गऱ्यौँ त।
पशुपतिको
उहाँलाई थाहा हुन्छ, विनयजङ बस्नेतलाई थाहा छ यहाँ के के
त्यो पनि मैले सुनेँ, सुन्दा पनि अचम्म।
यहाँ त सुक्खा सुक्खा दाइ, सुक्खा सुक्खा
घोटाला छ भन्ने कुरा।
ठिक छ विनयजी, अब अहिले 100वटाले तपाईँलाई यो महिनालाई पुगिहाल्ला होइन, अर्को महिनासम्म सोल्युसन निकाल्नुपर्छ।
पाइला पछि घोटाला हुन्छ, पुग्छ दाइ। केही न केही नीति बन्छ दाइ, त्यति बनोस् है।
हस्।
र सुनिल दाईलाई धेरै धेरै धन्यवाद। यो ताली चाहिँ एकफेरि सुनिल दाईलाई पनि हो। हाम्रो व्यवहारिक लासको आत्माले यी मृत आत्मा एकछिनपछि खरानी भएपछि मरेर माथि स्वर्ग नर्कमा हाम्रो मेरो बाबाआमासँग भेट्लान्, हाम्रो पनि पितृहरूसँग भेट्लान्।
हजुर
सबैको आशीर्वाद आजसम्म हामीले गरेको त्यो एउटा कर्म 13 वर्षदेखि कति आए, कति आरोप लाए, कतिले के भने, कतिले खुट्टा ताने, अनेक गरे। त्यो अनवरत रूपमा तपाईँहरूको आज दाइसँग भेट्नलाई लेखाए पनि रहेछ, यति सहयोग पाउनलाई पनि रहेछ, कि नीति बन्नलाई पनि रहेछ। अब पक्कै पनि बन्ला, अझसम्म हिम्मत आइरहेको छैन। तर यो सबै व्यवहारिक मृत आत्माको आशीर्वाद डाक्टर सुनिल शर्मालाई लागोस् दाइ। Thank you दाइ। प्रधानमन्त्री हुनुपर्छ, भन्नुहोस् है दाइ। तपाईँहरू जस्तो व्यवहारिकलाई बुझिदिने मान्छे आउनु पऱ्यो क्या दाइ। व्यवहारिक लासलाई बुझिदिने मान्छेहरू सदनमा आउनु पऱ्यो। यहाँ त बुझेर बुझ बुझाउने भाइहरू भए। हिजो व्यवहारिकको मलामी आएको भाइ आज ठाउँमा पुग्यो होला, उसले व्यवहारिक थियो भन्ने थाहा छैन, अब सिद्धो। तर व्यवहारिक मात्रै समस्याको समाधान होइन होला। देशको बाटोघाटो, शिक्षा, स्वास्थ्य के के होला, तर त्यसमध्ये पनि एउटा बिचरा त्यो मृत आत्माको शान्ति मुक्तिको पनि त एउटा केही कुरा होला नि त। तर बिर्सिन्छन् मान्छेहरूले, तर सम्झेर आउनुभयो।
दाइ, यो आजको 9वटा लासमा महिला पुरुषको के कस्तो छ?
5वटा महिला अनि 4वटा पुरुष।
हजुर
यहीँ मेरो श्रीमती अगाडि छन् बिचरा, यिनीहरू
कुन कुन उमेर समूह के छ? मृतकहरूको केही त्यस्तो पहिचान खुल्या छ?
पहिचान त खुल्दैन यिनीहरूको, तैपनि यिनीहरूको चाहिँ नि 33 वर्षभन्दा माथि, 60, 70, 72सम्मका छन्।
खुल्दैन है। हजुर यो सबै काठमाडौँकै सब है?
यही उपत्यकाको जनसेवा प्रहरीले चेकजाँच मुचुल्का गरेका र व्यवहारिक ठहरिएका, अनि स्वयम्भू वृत्तले चाहिँ चेकजाँच मुचुल्का गरेर व्यवहारिक ठहरिएका, आफन्तको पहिचान नभएका, आफन्त लिन नआएका नखोलेकाहरू यो उपत्यकाकै हुन्।
हजुर हजुर हजुर। अब पूजाजी, तपाईँ महिला भएर पनि यो सद्गत गर्ने काममा लागिराख्नु भएको छ, आज मान्यज्यू आउनु भएको छ, तपाईँको अलिकति अनुभव सेयर गरिदिनु न।
एकदम धेरै खुसी लाग्यो आज माननीयज्यू स्वयं आफै आउनु भएको छ। हामी धेरै ठाउँमा धेरै पटक भन्न गयौँ, किनभने बेवारिसी लास भनेको आज हुने भोलि नहुने होइन, यो सधैँ भइरहन्छ होइन। यो हाम्रो आफन्त पनि होइन, हामी सबैको आफन्त भनेर हामीले मान्न जरुरी छ। धेरै पटक धेरै ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ धेरै ठाउँमा धेरैजनाले झुक्याउनु भएको छ। कहिले के मिलेन भन्नुहुन्छ, कहिले के कागजी प्रक्रिया भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भोलि गर्छौँ पर्सि गर्छौँ भन्नुहुन्छ। मभन्दा पनि धेरै बिनय सर धाउनु भएको छ। उहाँको 13-14 वर्ष भइसक्यो उहाँले गरिरहनु भएको, म जोडेको त भर्खरै 6 वर्ष भएको छ। र यसरी उहाँ भागदौड गर्दाखेरि विभिन्न ठाउँहरूमा खुट्टा ढोक्दाखेरि हात जोड्दाखेरि जब उहाँको कुराहरू कसैले सुन्नु भएन त्यति बेला एकदम धेरै दुःख लाग्यो। किनभने उहाँले यही बेवारिस लासहरू जलाउनका लागि सबै थोक गुमाउनु भएको छ, आफन्त गुमाउनु भएको छ, परिवार गुमाउनु भएको छ। उहाँले मानव आफ्नो पैतृक सम्पत्तिहरू, त्यो सम्पत्तिभन्दा पनि उहाँले आफन्त गुमाउनु भएको छ होइन। त्यति ठुलो चिजहरू गुमाउँदाखेरि पनि कहीँ कसै कतैले गर्नुपर्छ भनेर कसैले पनि भन्नु भएन। तर आज स्वयं माननीयज्यू यहाँ आउँदाखेरि मलाई साँच्चीकै धेरै खुसी पनि लाग्यो। कोही त छ जसले चाहिँ बेवारिसीहरूको लागि गर्नुपर्छ भनेर सोच्नुभयो। यस्तो सोचहरू सबैमा आएको भए एकदम धेरै खुसी लाग्थ्यो। किनभने हामीले भन्छौँ हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ भनेर भन्छौँ होइन। चुनावहरू आउँदाखेरि हामी खुसी हुन्छौँ, यो मान्छेलाई भोट दियो भने अब त यसले के गर्छ है भनेर भन्छौँ। तर उनीहरूले नगर्दाखेरि, कुरा नसुन्दाखेरि धेरै दुःख लाग्छ। कहीँ कतै हामीले पनि मान्छे चिन्न अलिकति भुलचुक गऱ्यौँ कि होइन, किनभने यस्ता राम्रा व्यक्तिहरू पनि हुनुहुँदो रहेछ है। हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। हामी हाम्रो लागि भन्दा पनि यो मृत व्यक्तिहरूको लागि गर्न जरुरी छ। हामी बाँचिरहेको मान्छेहरू त जसो तसो गरेर गरौँला, खानालाई एक साग जहाँ गएर पनि खाउँला, तर मरिसकेर एउटा शवगृहभित्र यो लासहरू हेर्दाखेरि एकदम धेरै दुःख लाग्छ। जो चाहिँ लासमाथि लास, लासमाथि लास हुन्छन् होइन, उनीहरूलाई निकाल्न यो लास कुन मितिको कहाँको भनेर खोज्नलाई पनि एकदम धेरै टाइम लाग्छ। त्यसरी यो लासहरू निकालेर ल्याउँदाखेरि पनि एकदम धेरै दुःख लाग्छ र सबैजनाको आँखा जान जरुरी छ। जसरी आज उहाँले चाहिँ अब म यो कुराहरूलाई माथिसम्म पुर्याउँछु अथवा म आफूले पनि व्यक्तिगत रूपमा म केही गर्छु भनेर भन्नुभएको छ, एकदम धेरै खुसी लागेको छ। यो तपाईँ हाम्रो लागि भगवान् बनेरै आउनु भएको छ, एकदम खुसी लाग्छ।
यसरी कोही नभएका मान्छेको आफन्त बन्न सक्नु त्यो एउटा अठोट गर्ने सुनिल शर्मा हाम्रो मान्यज्यूले भोलि उहाँको क्षेत्रमा, हाम्रो क्षेत्रमा, नेपाल अधिराज्यमा त्यो कुनै डाउटै छैन। किनकि कोही दुखी गरिब रहन सक्दैनन्, हुनु हुँदैन, बेसहारा हुनु हुँदैन भनेर चाहिँ जसरी उहाँको सोच नभएदेखि उहाँलाई के थियो होला, कति काम थियो होला, कति कार्यक्रमहरू थियो होला होइन, त्यो समयलाई थाँती राखेर भए पनि आज आइदिनु भएको छ। मलाई चाहिँ खुसी लाग्यो के भनेदेखि तपाईँहरू जस्ता अरू दुई पाँचजना सांसद, अरू मान्यहरू, अरू कोही मान्छेहरू संसदमा आइदिए अथवा देशमा आइदिए अथवा राज्य संयन्त्रमा आइदिए भनेदेखि साँच्चीकै दुखी गरिब बेसहारा सडक मान्छे सडक मानव भनेर चाहिँ कसैले पनि गिडगिडाउनु पर्ने थिएन दाइ, कसैले पनि। उहाँलाई मैले त भनिहालेँ उहाँको क्षेत्रसम्म पुग्छ अथवा देश विदेशमा हेर्नुभएका धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ। सुनिल शर्मा एउटा व्यवहारिक बेसहाराको भगवान् हो। आज हामीलाई साथ दिनको लागि आउनुभएको भन्नु नै त्यो बेसहारा आफन्त नभएका व्यक्तिहरूको लागि उनीहरूको मायाले आउनुभएको हो। र उहाँ जस्तो व्यक्तिले आफ्नो क्षेत्रका अथवा हामी नेपालीहरूलाई कति माया गर्नुहुन्छ होला, समस्यामा परेकालाई कति माया गर्नुहुन्छ होला, त्यो हामीले नै मनन गर्ने कुरा पक्कै पनि हो। त्यही भएर आज पशुपति आर्यघाटमा उहाँ आफै आइदिएर यति ठुलो हौसला हामीलाई दिनुभएको छ, यो असाध्यै एकदम सराहनीय कुरा छ। र म फेरि पनि भन्छु, दाइ यहाँसम्म आइदिनु भयो, मैले फेरि पनि एउटा नयाँ ऊर्जा, नयाँ जीवन, नयाँ एउटा जोस पाएँ। मलाई मुक्तिदया हाम्रो एउटा हिलिङ हाउस भन्ने छ, उहाँका साथीभाइले त्यहाँको सम्पूर्ण टिम, सञ्जीव दाई, मेरो भतिजा छ यहाँ हाम्रो होइन, उहाँहरूले पनि एउटा बेग्लै ऊर्जा दिनुभयो। त्यो ऊर्जामाथि आजकै दिन फेरि दाइले ऊर्जा थपिदिनु भयो। सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद यो आवाज त्यहाँसम्म पुर्याइदिनु
जीवनको शाश्वत सत्य के हो भने नि, तपाईँ हाम्रो सबैको बाटो यही हो कि जाने त्यही हो।
हो। मोबाइल आयो।
जन्मदा मान्छे एक्लै जन्मिएको हुन्छ र जाँदा पनि रित्तो हात नाङ्गै एक्लै जाने हो है, शरीर मात्रै लिएर जाने हो। तर हामीले जब यो अरू बिचको जुन पिरियड छ नि, जन्म र मृत्युको बिचको पिरियडमा जब हामीले शाश्वत सत्य यो भनेर जब बुझ्दैनौँ, त्यो नै हाम्रो निम्ति चाहिँ एउटा दुःखदायी पल हो, दुःखदायी क्षण हो। र वास्तवमा यो गर्नुपर्ने त हामी सबै समाजका सबै नागरिकले हो। यद्यपि अब हाम्रो यसमा दृष्टि पुगेन होइन, हाम्रो यो प्यासेन्स भन्छ नि, यो चाहिँ बनेन। उहाँहरूले चाहिँ अब यो यत्रो वर्षदेखि गरिरहनु भएको रहेछ। वास्तवमा भन्ने हो भने त नोबेल प्राइज पाउने मान्छे हो उहाँ है। राज्यले उहाँहरू जस्तो मान्छेहरूलाई पुरस्कार दिनुपर्ने। यहाँ त कस्तो छ भने पुरस्कार पनि चाहिँ तपाईँको राष्ट्रपतिका छोरालाई, छोरीलाई, नातेदारलाई होइन, राज्यको पुरस्कार त्यस्तालाई पुरस्कृत गरिन्छ। अनि भ्रष्टहरूलाई चाहिँ जो माथि माथि लगिन्छ। यो देशै त्यस्तो छ। अब यहाँ आर्यघाटमा अहिले नयाँ कुरा थाहा भयो, 150 केजी दाउराको बिल काटेर 100 केजीदेखि 110 किलोसम्म मात्रै दाउरा दिने भने मान्छेलाई जलाउने, लास जलाउने कुरामा पनि भ्रष्टाचार रहेछ यहाँ। भनेदेखि देश कतातिर जाँदैछ भन्ने चाहिँ एउटा गम्भीर क्वेसन हो। तर सँगसँगै आफ्नो जग्गा जमिन बेचेर होइन, आफ्नो सर्वस्व गरेर बेवारिसी मान्छेहरूका लासहरूलाई खोजेर ल्याएर सद्गत गर्ने यस्ता होनहार दम्पतिहरू पनि यहाँ हुनु रहेछ। उहाँहरूलाई म हृदयको अन्तस्करणदेखि राज्यको तर्फबाट, सांसदहरूको तर्फबाट र स्वयं मेरो र मेरा क्षेत्रका जनताको तर्फबाट नमन गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। र तपाईँहरूलाई मैले कबुल गरेको 100वटा कात्रो र 100जनालाई जलाउने पैसा म भोलि नै यहाँ जम्मा गरिदिन्छु यो संस्थामा।
हस्,
तपाईँ अहिले सकिएपछि सँगै जाउँला अफिस। हाम्रो प्रकाश चन्द्र दाहालजीलाई मुरी मुरी धन्यवाद।
प्रकाश सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले नै मलाई चाहिँ यो यस्तो यस्तो सदाई समस्या भनेर भन्नुभयो।
प्रकाश सर,
र तपाईँले यस्ता अरू पनि पहिला बिरामीहरूको, हामी पहिला मान्छे बचाउनेमा लाग्यौँ, अब जलाउने सद्गतमा पनि लाग्न थाल्यौँ।
मैले
भनेदेखि यो जोड्ने कुरा भयो। तपाईँले धेरै ठाउँ हामीलाई जोडेको हुँदाखेरि तपाईँलाई हाम्रो संस्थाको तर्फबाट प्रकाशजी मुरी मुरी तपाईँलाई धन्यवाद।
सर यति मात्रै होइन, प्रकाश सरको नाम लिइहाल्नुभयो। हाम्रो प्रकाश चन्द्र दाहाल सुरुदेखि जोडिएको मान्छे मसित होइन। सुरु सुरुमा लास रुवाउनु कसैले विश्वास गर्दैन, 5 पैसा पनि हुँदैन। मैले बाइक कति बन्दकी राखेको त्यो बेलामा प्रकाश सरले भन्नुहुन्थ्यो क्या होइन, म छु नि दाइ, म छु भन्नुहुन्थ्यो। बिचरा उहाँको आफ्नै पेसा थियो होइन, तर उहाँले त्यो बेलामा दिनुभएको 15,000 रुपियाँ पैसा मैले आजसम्म तिर्न सकेको छैन।
त्यो पनि म तिर्ने भएँ।
इगो त प्रकाश सर है, माग्नुहुन्न कहिले पनि
होइन, मैले त्यो नलिने भनिसकेको छु दाइ,
ए ल भयो,
होइन। त्यही पनि मैले उहाँको मन भन्न खोजेँ क्या,
मैले सहयोग गरेँ उहाँलाई।
बुझेँ।
गर्नुपर्ने सम्बन्धित निकाय थियो होला नि, म छु भनेर भनिदिनु पर्ने, तर त्यो बेला एउटा सञ्चार गरेको प्रकाश सर
तर राम्रा कामहरूले के हुन्छ भने तपाईँ हामीले हाम्रो जीवनकालमा गरेका राम्रा कामहरूले भोलि हाम्रो आउने सन्ततिहरूलाई राम्रो गर्छ।
हो। त्यही भएर
त्यो चाहिँ सबैले बुझिदिएको राम्रो हुन्छ। र मैले धेरैपल्ट भन्ने पनि गरेको छु, अहिले अब देश लुट्ने लुटेराहरूलाई थाहा छैन, तर देश जसरी लुटिरहेछन् नि उनको सन्तति राम्रो हुनेवाला छैन कि, या आफ्नै जीवनकालमा खराब हुनेवाला छ। यो शाश्वत सत्य हो, यो धार्मिक कुरा हो, आध्यात्मिक कुरा हो। र तपाईँ हामीले यो राम्रो जुन गर्दैछौँ यसले यो देशलाई पनि राम्रो हुन्छ खासमा है।
राम्रो हुन्छ वास्तविक कुरा वास्तविक।
र यो मिलेर गर्नुपर्छ। ठिक छ, म छु तपाईँको साथ, चिन्ता नगर्नुहोस्।
दाइ मैले धेरैजना ठुला ठुला व्यक्तिहरूलाई बोलाएँ, कलाकारहरूलाई, सांसदहरूलाई, मान्यज्यूहरूलाई, आइदिया आउन यार, तिमीहरूले त थाहा पाएको कुरो, देखाएको कुरो, सँगै सुतेर लासको चाहिँ म गर्न आएको कुरो गर्दै आऊ नि त, बोल्दै आऊ नि भन्दाखेरि बालै वास्ता नगरिदिएपछि होइन, यी आत्माहरूले सरापेको पनि मैले देखाएको छु, यी मृत आत्माले यिनीहरूले आशीर्वाद दिएको पनि देखाएको छु। कतिपयमा आउँछु भनेर नाच्नेहरू, म गर्छु भनेर नगर्नेहरू, उनीहरूले गर्नुपर्छ भन्ने थिएन। मेरै बाउकै पैतृक सम्पत्ति अलिअलि बन्दकी बेचेर ऋणै सापटी लिएर भए पनि प्रकाशचन्द्र दाहाल, सुनिल शर्मा जस्ता व्यक्तिहरू छन् होइन, यहाँ सहयोगी मनीहरू पनि छन् देश विदेशमा धेरै होइन। तर म माग्दिनँ, अहिलेसम्म मैले हात फैलाएर मागेको छैन होइन।
थाहा नपाएर हो, विश्व बजारबाट धेरै साथीहरूले सहयोग गर्नुहुन्छ, अब थाहा हुन्छ मान्छे।
तैपनि आज दाइ आउनुभयो होइन, त्यसपछिबाट चाहिँ मैले आइदिए आउनु गर्दै आउनु भन्दाखेरि उनीहरूले गरेका छैनन्। कुनै दिन ती व्यक्तिहरूलाई दाइ हामी सबैजनाले चर्चित मिडियाबाट खिच्नु पर्ला, त्यो बेलामा म फेरि पनि भन्छु तिमीहरूलाई अरू केही पनि भएन होइन, तिमीहरू जनताले भोट नदिए होइन होला अथवा दिए होला नि दिएन, तर तिमीहरूलाई यो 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 अवस्था आउनुमा ती व्यापारी लासको आत्माले तिमीलाई सरापे हो, किनकि आउँछु भनेर आएको थिएनौ, गर्छु भनेर गरेको थिएनौ, भन्छु भनेर भनेको थिएनौ, बोल्छु भनेर बोलेको थिएनौ, लेख्छु भनेर लेखेको थिएनौ। त्यही भएर यी मृत आत्माहरूले भनेर चाहिँ म भन्ने गरेको छु दाइ।
अब म साथीहरू, तपाईँहरू मिडियाकर्मी साथीहरू मार्फत नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने कमसेकम बाँच्दाखेरि त तपाईँहरूले राम्रो गर्न सक्नु भएन, ठिकै छ। मान्छे मरिरहँदाखेरि त उपचार गर्न पनि सक्नु भएन, त्यो पनि ठिक छ, आम माफी भयो। तर कमसेकम जल्नको निम्ति त पैसा नलिदिनुहोस्। सरकारले तुरुन्तै तत्काल यो चाहिँ कमसेकम बेवारिसे लासहरूलाई जलाउनको निम्ति यो विद्युत शवदाह गृहमा चाहिँ यसरी आएका लासहरू, कलेक्सन भएका बेवारिसे लासहरूलाई निःशुल्क रूपमा जलाउने व्यवस्था यथाशक्य चाँडो यो निर्णय गरिदियोस् भन्न चाहन्छु।
शब्द।
धन्यवाद।
You are watching Nepal Star Online TV.